दाइहरू विभिन्न कोही आएर हिँड्दैन यहाँ।
हजुर, को दाइ?
हामी चाहिँ आएछौँ आज। विभिन्न दाइहरू कोही आएर हिँड्दैन। ट्र्याक्टर सरिया बोकेको रहेछ होइन? कति गयो त यहाँ? यसरी कसरी आएछ यार यतातिर? बहुत स्पिडमा आएर रहेछ यार। ड्राइभर कता त चित्त?
ड्राइभर माथि नै थियो।
ए अलिक मन्द त
के हो त्यो? सर्प हो, सर्प हो।
केही भएको छैन ड्राइभरलाई? ए, उताबाट आएको गाडी हो त नि? हजुर, ल छोप्नु दाइ।
ड्राइभर यत्रो
यस्तै च्यापेन है।
च्यापेको फोटो चाहिँ सर हेरौँ न।
को खिच्नु भयो मामा?
हाडहरूले पठाउला। कति बेला हुन्थ्यो, कति बेला होइन?
कहाँ हो, कहाँ होला अँध्यारोमा पनि।
हजुर,
खलासी
कसैलाई केही भएको छैन उनीहरूलाई चाहिँ, तर उद्धार भइसकेको छ अहिले चाहिँ। सहचालक र चालक चाहिँ यहाँ च्यापेको भन्ने कुरा आएको थियो। त्यसपछि चाहिँ यहाँको स्थानीय प्रहरीले, त्यसपछि स्थानीयहरूले चाहिँ उद्धार गरिसक्नु भएको छ अहिले चाहिँ। उहाँहरूलाई चाहिँ हाम्रो प्रतिष्ठानमा उपचारका क्रममा उहाँलाई लगिसकेका छौँ। यो चाहिँ उता लमैतिरबाट आइरहेको घोराइतर्फ जाँदै गरेको गाडी चाहिँ ब्रेक फेल भएर त्यहाँबाट चाहिँ ब्रेक फेल भइसकेपछि उताबाट त्यहाँबाट चाहिँ लोड चाहिँ फुल रहेछ यो हाम्रो सरियाहरू। अनि त्यसपछि पुरै सरियाले पछाडिबाट हानेर त्यो अगाडिको भाग नै तल फालिदिइसकेको छ। उता पनि तल देख्न सक्नुहुन्छ। मानवीय क्षति भने कुनै पनि भएको छैन। मानवीय क्षति भने कुनै पनि भएको छैन हुनलाई चाहिँ, तर ट्रक चाहिँ पूर्ण रूपमा ध्वस्तै भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ तलैसम्म चाहिँ हाम्रो सरियाहरू तलैसम्म। यो चाहिँ घोराई लमाई सडक खण्ड अन्तर्गतको चौपट्टा नजिकै नजिकै हो, बेलबार सडक खण्ड पर्यो यो। मानवीय क्षति भने कुनै पनि भएको छैन। अहिले चाहिँ सहचालकलाई र चालकलाई चाहिँ उपचार गर्न लगिसकेको छ। हाम्रो स्थानीयले र हाम्रो प्रहरी प्रशासनले चाहिँ उहाँहरूलाई उद्धार गरेर अहिले उपचारका लागि पठाइसकेको छ। र देख्न सक्नुहुन्छ यो पछाडिबाट उताबाट लमैतिरबाट आएको बाटो भयो क्यारे। अनि त्यसपछि यता हामी घोराइतर्फ जाने क्रममा ब्रेक फेल भएर चाहिँ यो ओह्रालोमा ट्याक्क यता आयो भन्ने कुरो आएको छ। मानवीय क्षति भने कुनै पनि नभएको कुरा छ।
यो त यता आउने बेला सब सरियाहरू अगाडि आयो होला, घच्चै।